ख्रिस्टियनहरूलाई येशूको विषयमा नबोल भनेर जति उनीहरूको आवाज दबाइन्छ, त्यति नै चर्को स्वरले गर्जिएर ख्रिस्टियनहरूले येशूको विषयमा मानिसहरूलाई बताउनेछन्। यो चाहिँ आजको ख्रिस्टियनहरूले अहिलेको समयमा मात्रै गर्ने गरेका छैनन्। यो चाहिँ हजारौं हजार वर्ष पहिलादेखि नै जसले परमेश्वरलाई साँचो तरिकाले जानेर बुझे उनीहरूले नै यसो गर्दै आए। यहाँसम्म कि अन्धोहरूले पनि यही कार्य गरे। यो चाहिँ लुकाको पुस्तक 18 अध्यायको 35 देखि 43 सम्मको घटनाक्रमलाई हेऱ्यौँ भने स्पष्ट हुन्छ। त्यहाँ एकजना अन्धो व्यक्ति छन् अनि येशू ख्रीष्ट चाहिँ जेरिहोको नजिक हुँदै जाँदै हुनुहुन्थ्यो। त्यही नजिकमा एकजना अन्धो व्यक्ति थिए र त्यहाँ भिडहरू हिँडिरहेको थियो। त्यो अन्धो व्यक्तिले सोध्यो, को हो, के भइरहेको छ? अनि त्यो भिडहरूले भन्छन् त्यहाँ नासरतको येशू भनिने यो बाटो भएर जाँदै हुनुहुन्छ। तब त्यतिखेर त्यस अन्ध व्यक्तिले भन्छ, हे दाउदका पुत्र, म माथि दया गर्नुहोस्। अनि त्यहाँका ती भिडहरूले भन्छ, चुप्लाक कराउँछस् भनेर उसलाई चाहिँ चुप रहनको निम्ति उनीहरूले दबाब दिन्छन्। तर त्यो अन्ध व्यक्ति त झन् ठुलो स्वरले गर्जिएर चर्को चर्को स्वरले कराउन थाल्छ, हे दाउदका पुत्र, म माथि दया गर्नुहोस्। चर्को स्वरले भिडले उसलाई दबाउन खोज्यो। अनि येशू ख्रीष्टले फर्केर हेर्नुहुन्छ र उसलाई आफू कहाँ ल्याउने आज्ञा गर्नुहुन्छ। मानिसहरूले उसलाई त्यहाँ लान्छन्। त्यसपछि येशू ख्रीष्टले भन्नुहुन्छ, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? उसले भन्छ, प्रभु, म देख्न सक्ने हो। येशूले भन्नुहुन्छ, तिमी देख्ने भइजाऊ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। त्यो व्यक्ति तुरुन्तै देख्ने हुन्छ, उसको आँखामा दृष्टि आउँछ, उसले देख्न सक्छ। यो कुरा देखेर मानिसहरू छक्क पर्छन् र प्रभुको महिमा गर्छन्। अब हेर्नुहोस् यो घटनाक्रमलाई। येशू ख्रीष्ट जेरिहोको बाटो भएर त्यहाँ जाँदै हुनुहुन्थ्यो। नेपाली बाइबलमा एरियो भनेर लेखिएको छ। किन येशू ख्रीष्ट त्यो एरियोको बाटो भएर जानुभयो होला भन्दाखेरि चाहिँ विशेष उहाँलाई खोज्ने, उहाँको आवश्यकता भएको साँचो तरिकाले ख्रीष्टको तीव्र इच्छा गरेर यो बाटो भएर येशू ख्रीष्ट हिँड्दै पनि हुन्थ्यो, येशू ख्रीष्ट आइदिए पनि हुन्थ्यो, म उहाँसँग दया माग्थेँ, उहाँले मलाई निको पार्न सक्नुहुन्थ्यो भनेर त्यो अन्धो भिखारीले त्यहाँ येशू ख्रीष्टको तीव्र इच्छा गरेर बसिरहेको थियो। येशू ख्रीष्ट अर्को बाटो भएर पनि जान सक्नुहुन्थ्यो, अरू पनि बाटोहरू थिए होला नि त, तर किन त्यही बाटो? किनकि त्यो अन्धो भिखारी येशूको आशा राखेर येशू यो बाटो भएर गइदिनु भए पनि हुन्थ्यो भनेर बसिरहेको थियो। जसले खोज्छ त्यसैले पाउँछ। र परमेश्वरको तीव्र इच्छा गर्नेहरूको सामुन्नेमा परमेश्वर स्वयं आफै नै प्रकटित भइदिनुहुन्छ। किनभने मानिसको ज्ञान गुणले प्रभुलाई कहिल्यै प्राप्त गर्न सक्दैन। त्यही भएर त अहिले धेरै वैज्ञानिकहरूले स्वर्ग खोज्छ, पाउँदैन, परमेश्वरलाई देख्नु खोज्छ, भेट्दैन। किन? किनभने मान्छेको दिमागले असम्भव कुरा हो यो। साँचो हृदयले उहाँलाई खोज्नेहरूको सामान्यमा चाहिँ उहाँ आफै प्रकटित भइदिनुहुन्छ। त्यसै कारणले उहाँलाई मानिसहरूले देख्छन्, बुझ्छन् र प्रभुले तपाईँ र मलाई कुनै पनि घडीमा एक्लो छोड्नुहुन्न। यूहन्नाको पुस्तक 14 अध्यायको 3 पदमा म तिमीहरूलाई टुहुरा छोड्दिन प्रभुले भन्नुभयो। र त्यो अन्धो भिखारीलाई प्रभुले टुहुरा छोड्नु भएन र उसले प्रभुमाथि गरेको विश्वासलाई यसै खेर जान दिनु भएन, तर उहाँ प्रकटित भइदिएर ऊमाथि दया गरेर उसलाई दृष्टि दिनुभयो। किनभने उसले दृष्टिको तीव्र इच्छा गरेको थियो र येशूमा यो सम्भव छ भन्ने विश्वास पनि राखेको थियो। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले परमेश्वरको इच्छा गरिरहँदा, तपाईँ र मैले परमप्रभुमा कुनै कुराको अपेक्षा गरिरहँदा तपाईँ र मेरो विश्वास पनि त्यस्तै हुनुपर्छ। येशूलाई पर्खिने, येशूमा आशा राख्ने, विश्वास राख्नेहरू निराश हुनु पर्दैन। तर हेर्नु, सङ्घर्ष चाहिँ छ फेरि। बरा त्यो अन्धो भिखारीले प्रभुको इच्छा गरेर बसिरहेको थियो, उहाँ आउनु भए मलाई उहाँले दया गर्नुभए म निको हुन्थेँ भन्ने उसलाई इच्छा थियो। तर त्यो अन्धो भिखारी बसेकै बाटो भएर येशू जानुहुन्छ भन्ने त्यसलाई त थाहा थिएन नि त। त्यसको लागि त यो कुरा असम्भव थियो। प्रभु आउनु होला नआउनु होला उसलाई के थाहा, यो कुरा उसको लागि त असम्भव कुरा हो। एकचोटि विचार गरेर हेर्नुहोस् आफैले पनि, यो असम्भव कुरा हो।
किनभने त्यस समयमा येशू ख्रीष्टको कार्यहरू, उहाँले गर्नुभएको चमत्कारिक कार्यहरू देखेर सबै छक्क परिरहेका थिए। धनी धनी मान्छेहरूले उहाँलाई आफ्नो घरमा निम्तो दिएर खुवाउन चाहन्थ्यो होला, राख्न चाहन्थ्यो होला। एउटा जब त्यो अन्धो भिखारी ऊ भएको बाटो भएर येशू हिँड्नुहुन्छ भन्ने उसले त सोचेको पनि थिएन होला, तर जानुभए त हुन्थ्यो भन्ने एउटा आशा मात्रै थियो होला र उसको विश्वास थियो जानुभयो भने चाहिँ म भन्छु भनेर। फेरि उसले येशू ख्रीष्टलाई बोलाउँदाखेरि प्रभु फर्केर बोलिदिनुहुन्छ भन्ने कुराको कुनै आशा थिएन त्यो। तर पनि उसले के सोचेको थियो भने केही कामले प्रभु यो बाटो आउनुहुन्न होला, तर आइहाल्नुभयो भने म बोलाउँछु, सायद बोल्नुहुन्न होला, बोल्नुभयो भने चाहिँ उहाँले मलाई पक्का निको पार्न सक्नुहुन्छ, शङ्का थिएन उसलाई, यो विश्वास थियो। अनि येशू ख्रीष्ट चाहिँ त्यही अन्धो भिखारीको लागि त्यो बाटो भएर गइदिनु भयो। परमेश्वरको नजरमा तपाईँ र म कति मूल्यका छौँ। प्रभुको नजरमा न धनी, न गरिब, न बुद्धिमान, न अनपढ, न बलियो, न लुते, न पुरुष, न स्त्री, न बाहुन, छेत्री, वैश्य, न शूद्र, यस्तो केही पनि छैन। उहाँको लागि सबै एक समान हो, किनभने सबैलाई उहाँले नै बनाउनु भएको हो र सबैलाई उहाँ नै बराबर माया गर्नुहुन्छ। यो कुरा चाहिँ यो अन्धो भिखारीको त्यो बसिरहेको बाटो भएर ख्रीष्ट गइदिनु भएर उसलाई निको पारिदिनु भएको कुराले स्पष्ट पारेको छ तपाईँ र मलाई आज। अनि जब येशू त्यो बाटो भएर जानुभयो, उसले जब येशू जाँदै हुनुहुन्छ भन्ने कुरा बुझ्यो, उसले कराएर भन्यो, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। तर हेर्नुहोस् त, मानिसहरूले उसलाई दबाउन खोजे, चुप लगाउन खोजे, उसलाई मानिसहरूले उसको स्वरलाई, उसको शब्दलाई, उसको मुखलाई थुनिदिन खोजे, बाहिर उच्चारण हुनै नदिने खालको त्यस्तो दबाब दिए। तर जति धेरै दबाब त्यति ठुलो गर्जन उसले निकाल्यो, कराएर भन्यो। त्यस कारणले उसले जे प्रभुमा इच्छा गर्यो त्यही कुरा पायो। यो कराउने र गर्जिने कुराले चाहिँ प्रभुप्रतिको तीव्र तृष्णा, परमेश्वरको सत्यता धारण गर्ने त्यो तीव्र तृष्णालाई जनाउँछ, बुझाउँछ। र तपाईँ र मैले पनि आज वचन बुझ्ने कुरा, प्रभुलाई जान्ने कुरा, खोज्ने कुरा, प्रभुमा तपाईँ र म जोसिलो हुने कुरा, आत्माले भरपुरी हुने कुरा, सत्य जान्ने कुरा, वास्तविकता बुझ्ने कुरा, चैतन्य हुने कुरा, आत्मिक सम्पूर्ण ज्ञानको भरिभराउमा शान्ति, आनन्द, विश्वास, धैर्य, नम्रतामा, संयमतामा रहनुपर्ने कुराको जति ज्यादा तीव्र तृष्णा गर्छौँ, त्यति नै छिटो प्रभुबाट हामीले ती कुराहरू प्राप्त गर्छौँ। चङ्गाईको कुरा, निको हुने कुराहरू, जुन कुरा तपाईँ र मैले प्रभुमा ठिक तरिकाले इच्छा गरेका छौँ, त्यो कुराको निम्ति तपाईँ र मलाई दबावहरू आउने नै छ, तपाईँ र मलाई दबाउन खोजिने नै छ। तर तपाईँ र म त्यति नै गर्जेर कराउने छौँ र प्रभुले हाम्रो आवाज सुनेर हाम्रो इच्छा थाहा गरेर उहाँ हामीतिर आउनुहुनेछ। अनि त्यो अन्धो व्यक्तिले यहाँ किन येशू ख्रीष्टलाई दाउदको पुत्र भन्यो त भनेर भन्दाखेरि चाहिँ त्यो बेलाको यहुदीहरूलाई भविष्य वक्ताहरूले येशू ख्रीष्ट आउनभन्दा 700 वर्ष अगाडि, धेरै धेरै वर्ष अगाडि चाहिँ दाउदको वंशमा एकजना मुक्तिदाताको जन्म हुनेछ भनेर परमेश्वरको आत्माको भरिभराउबाट भनेका थिए। र त्यो मुक्तिदाता चाहिँ शान्तिको राजकुमार, अचम्मको सल्लाहकार, चङ्गाईकर्ता, मुक्ति दिने हुनेवाला, दुखीहरूलाई उनीहरूको दुःखबाट निकाल्नु हुनेवाला, दुःखबाट मुक्ति दिनु हुनेवाला, यस्ता कुराहरू धेरै अगमवक्ताहरूले बोलेका थिए। अनि त्यो कुरा चाहिँ तिनीहरूले सुनेका थिए। त्यस कारणले उसले चाहिँ दाउदको पुत्र भनेर भन्या हो। त्यहाँ दाउदको पुत्र भन्दाखेरि येशू ख्रीष्ट मान्छेको छोरा भनेको होइन, दाउदको वंशबाट जन्म लिनुहुने परमेश्वरको पवित्र पुत्र जो परमेश्वर नै हुनुहुन्छ भनेर भनेको, त्यो दाउदको पुत्र भनेर भनिरहँदाखेरि चाहिँ उसले आँखाको ज्योतिको, आँखाको देखाइको त्यो तीव्र तृष्णा गर्यो। प्रभुले त्यही कुरा उसलाई दिनुभयो। अब उसले शारीरिक आँखामै निको भयो, तर तपाईँ र मेरो निम्ति चाहिँ आत्मिक दृश्य र हेराइको कुरा हो यो चाहिँ। आज तपाईँ र म आत्मिक कुराहरू, परमेश्वरबाटको चेतना र ज्ञानका कुराहरूमा, बुद्धिमत्ताको कुराहरूमा अन्धो भएका छौँ। त्यस कारणले हामी वचन बुझ्दैनौँ, थाहा गर्दैनौँ। तर अब यो अन्धोपनबाट निस्केर सत्य जान्नको निम्ति, वास्तविकता बुझ्नको निम्ति, यथार्थता थाहा गर्नको निम्ति र मानिसहरूलाई पनि बताउनको निम्ति चाहिँ तपाईँ र म तीव्र तृष्णा गर्नुपर्ने रहेछ। अनि प्रभुले तपाईँ र मलाई आँखाको ज्योति दिनुहुनेछ। भनाइको अर्थ चाहिँ तपाईँ र मेरो आत्मिक आँखा खोल्नुहुनेछ, हृदयको आँखा खोलिदिनुहुनेछ। हाम्रो वर्षौँ वर्षदेखि बन्द भएका दिमागका बिर्कोहरू उहाँले उघारिदिनुहुनेछ। अनि तपाईँ र ममा सत्यताको, चेतनाको, ज्ञानको, बुद्धिमत्ताको प्रकाश चम्कनेछ र हामी त्यो कुरा देख्नेछौँ। इच्छा चाहिँ गर्नु पर्यो, तर यही बिचमा हामीलाई दबाब आउनेछ, हामीलाई बोल्न दिइने छैन। तर जति धेरै बोल्न दिएन त्यो अन्धो भिखारी व्यक्ति त्यति ठुलो तीव्र स्वरले करायो। र मैले अघि नै भने यहाँ कराउने कुराले चाहिँ प्रभुको तीव्र तृष्णालाई देखाउँछ। यस कारणले आज तपाईँ र म चुपचाप बसिरह्यौँ भने, हामीले केही कुरा खोज्दै खोजेनौँ भने हामीले कुनै कुरा पनि प्राप्त गर्ने छैनौँ। तर खोज्नु पर्यो, तब तपाईँ र मलाई परमप्रभुले प्रकट गरिदिनुहुनेछ, दिनुहुनेछ र हामी त्यो कुरा पाएर आनन्दित र शान्तिमय बन्नेछौँ र संसारमा ज्योति बनेर चम्कनेछौँ। संसारले हाम्रो ज्योति देखेर प्रभुतिर उनीहरू पनि फर्किआउनेछन्। किनभने मत्तीको पुस्तक 7 अध्यायको 7 पद, माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति उघारिनेछ। 8 पद, किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले ढकढक्याउँछ त्यसैको निम्ति उघारिनेछ। त्यो अन्धो भिखारीले खोज्यो, ढकढक्यायो, माग्यो, पायो। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्।